नमस्कार, आज हामी रुकुम पूर्व सिस्ने गाउँपालिका 1 वडा नम्बर 1 ठुलो सिस्नेमा आएका छौँ। जो गाउँको नामबाट अथवा भनौँ सिस्ने हिमालको काखमा अवस्थित रहेको सिस्ने गाउँ छ। यही सिस्ने हिमालको नामबाट चाहिँ जो सिस्ने गाउँपालिकाको नामाकरण गरिएको छ। तर यहाँ चाहिँ विभिन्न पूर्वाधार, सडक पूर्वाधार, भौगोलिक विकृतका कारणले होला यहाँ चाहिँ अहिलेसम्म सडक चाहिँ पुगेको छैन भने सञ्चार चाहिँ केही वटामा पूर्ण रूपमा चाहिँ लगभग 80% भूभागमा चाहिँ सञ्चारको पनि राम्रो सुविधा रहेछ भने यही 15-20% जति होला भन्नाले चाहिँ यहाँ पनि विकास नभएको त होइन, विकास निर्माण भइराखेको छ। जस्तै बाटोमा हामी यहाँसम्म आउँदाखेरि बाटो चाहिँ आउँदाखेरि चाहिँ विभिन्न रुइया पुलहरूको निर्माण भइरहेको अवस्था, स्वास्थ्य, शिक्षा यिनीहरूको सुधार भइरहेको अवस्था छ। तर पनि थप चाहिँ विकास अथवा चाहिँ थप योजना चाहिँ के छ भनेर चाहिँ हामी चाहिँ आज यस सिस्ने गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ संक्षिप्त कुराकानी चाहिँ हामी चाहिँ गर्न गइरहेका छौँ। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ है।
हजुर, विगतमा विकास माग गर्नेमा चाहिँ स्थानमा हुनुहुन्थ्यो भने अहिले चाहिँ विकास दिने स्थानमा अथवा चाहिँ माग भएकोलाई चाहिँ सम्बोधन गर्ने स्थानमा आउनु भएको छ। यहाँसम्म आउँदाखेरि चाहिँ अहिले चाहिँ तपाईँको अनुभूति चाहिँ के छ सुनाउनुहोस् न।
अब यस्तो हो, अब पहिला विकास माग्ने अवस्थामा थियौँ हामी, अर्कालाई सजिलो मान्न थियौँ कि हामीले सजिलै हामी भएपछि त्यहाँ सजिलै हुन्छ कि भन्थ्यौँ। तर अहिले विकास गर्ने ठाउँमा आउँदा एउटा के अनुभूति छ भनेपछि तर सोचेको हुँदो रहेछ। जति हामीले सोचेको चाहना सोचेको थियौँ त्यो जनतालाई पुर्याउने चाहना, त्यो सोचेको चाहना चाहिँ हुन अलि सकेको छैन। मेन कुरो त हाम्रो रुकुम पूर्व जिल्लाको सिस्ने गाउँपालिका वडा नम्बर 1 डोल्पासँग जोडिएको विकटता नै भनौँ। भूगोलको हिसाबले पनि ठुलो, धेरै ठुलो टोल पनि लथालिङ्ग छरिपिटोल भएका छन्, त्यसैले काम गर्ने नि अलिक गाह्रो गाह्रो पर्छ।
अच्छा, जस्तो अहिले
दोस्रो कुरो काम त गर्दै गर्दै आएको छौँ। अब वडा भनेको त एउटा सेवा प्रवाह गर्ने, जनतालाई सेवा दिने वडा हो। विकास निर्माण त माथिल्लो हाम्रो सिस्ने गाउँपालिका प्रमुख उपप्रमुखहरू हुनुहुन्छ अनि मान्यज्यूहरू हुनुहुन्थ्यो।
यो विकास निर्माणको जस्तै चाहिँ प्रक्रिया चाहिँ हुँदो होइन, जस्तै माग गर्ने बित्तिकै चाहिँ पहिला मैले सुरुमा पनि भने हजुर चाहिँ पहिला चाहिँ माग गर्ने स्थानमा हुनुहुन्छ, अहिले चाहिँ माग आएकोलाई चाहिँ अथवा चाहिँ वडाबाट कति समेट्न सकिन्छ समेट्ने, नसकिएकोले चाहिँ अब चाहिँ पालिका हुँदै प्रदेश सङ्घसम्म चाहिँ माग गर्नुहुन्छ होइन, त्यो पनि माग गर्दाखेरि अब प्रक्रिया होला।
हुन्छ।
यो विकास निर्माण भनेको चाहिँ खास चाहिँ प्रक्रिया चाहिँ कस्तो हुँदो रहेछ?
प्रक्रिया भने यस्तो, गाउँमा जुन गाउँ टोलमा समस्या छ त्यो समस्यालाई हामीले एउटा लिस्ट बनाइलगेर त्यसपछि पालिकामा हाम्रो पालिकाबाट आउने बजेटलाई सबै ठाउँमा समेट्नुपर्छ। हामीले पहिला स्वास्थ्य, शिक्षा अब गाउँ टोलतिर समेट्छौँ, त्यसपछि प्रदेशतिर माग्ने योजना जुन भूगोलले अलि ठुलो समस्या कहाँ छ त्यो समस्यालाई समाधान गर्ने कुराबाट मान्यज्यूहरूलाई कोही कर्मचारीहरूलाई भनेर यहाँ नआएको होइन, थुप्रै अहिले पनि करिब करिब 1 करोड बराबर हाम्रो प्रदेशको योजना छ। साना साना टुक्रा टाक्री गरेर जताकतै भूगोललाई समेटेर। त्यस्तै अब सङ्घको बजेट अहिले हाम्रो जनताले काम गर्ने छैन। मेन समस्या भनेको त हाम्रो एक नम्बर समस्या भन्दा सडक पूर्वाधार मात्र हो क्या। सडक आएपछि जे पनि हुन्थ्यो, जति विकास भयो भने अहिले पनि हिसाब जोड्ने हो भने करिब करिब 6-7 करोड बराबरका यहाँ कामहरू छन्, तर पैसा पनि छ, तर त्यो देखिन्न
त्यो विकास निर्माण अहिले चाहिँ कुरा गर्न पछि होइन, जस्तै चाहिँ यो मैले भन्नु खोजेको चाहिँ जस्तै यहाँहरूले चाहिँ काम पहल कदमी गर्नु भएको छ, जो काम पनि भइरहेछ, हामी पनि देखिरहेछौँ होइन, तर चाहिँ फेरि जनताले चाहिँ कस्तो आइरहेछ भन्दा चाहिँ गुनासो चाहिँ होइन, यो विकास निर्माण खासै चाहिँ फट्को मारेको छैन, पहिला चाहिँ विगतमा जे थियो अहिले पनि त्यो अनुसार चलिरहेछ, खास नयाँ त के छ र भन्ने पनि आइरहेछ। यसमा चाहिँ तपाईँको चाहिँ के छ भन्ने?
नै। यस्तो हो, यो त जति जति भयो उति न इतिहासलाई फर्किँदाखेरि त न हाम्रो दृष्टिकोणले हेर्दा त नआएको होइन। हिजो त 1 रुपियाँ पनि विकासै हुन्न थियो, त पनि त्यो सन्तुष्टि थियो जनता, 1 रुपियाँ पनि। अब गाविस आउने भनेको त त्यही 12-13 लाख त हो, त्यहीलाई कता कता बाँड्दै अलिअलि यसो टिको टालो लाँदै सकिने त हो नि। अहिले करोड करोडका आउँदाखेरि नपुग्ने जनता, हाम्रो मानसिकता नपुग्ने त त्यो छँदैछ त्यो।
जस्तै वडाको मैले सुरुमा भनेको थिएँ प्रक्रियाहरू होला होइन, जो चाहिँ यहाँहरूले चाहिँ कहिलेकाहीँ के असन्तुष्टि आएको चाहिँ जस्तै तपाईँहरूले चाहिँ विकास निर्माण गर्दाखेरि चाहिँ योजना तर्जुमा गर्छन् टोल टोलमा गर्ने, त्यो कतिको चाहिँ गरिरहनु भएको छ के छ कि त्यता चाहिँ नसमेटेर त्यस्तो खालको चाहिँ गुनासो आयो हो कि?
त्यस्तो होइन। खासै हामीले अब टोलमा योजना छनौट गर्दा त हामीले योभन्दा पहिला सबैलाई समेटेर हामीले वडा कार्यालयतिर सबै टोलका मान्छेलाई समेटेर ल्याएर सरसल्लाह गर्न यो टोलमा अब माग त थुप्रै, एउटा टोलले 10वटा नि माग्ने कुरो भयो, अर्को टोलले 12वटा नि माग्ने कुरो भयो, एक टोलले 5वटा नि माग्ने कुरो भयो।
हजुर।
अनि बजेट बाँडफाँड गर्दा त एक कुण्ड त हो, मेन समस्या कहाँ हो त भनेर हामीले त्यसरी बाँड्थ्यौँ। अहिले हामीले सबै टोलमा टोल समिति बनाएको छौँ। त्यो टोल समितिले जुन टोल समितिले यो निर्णय गरेर ल्याउँछ त्यही निर्णयलाई टोल समितिले पनि मस्तै ल्याउँछ। एउटा टोलले 6-7वटा ल्याउँछ भनेपछि हुने एउटा हो, एउटा कहाँतिर कहाँनिर हो त भनेर हामीले टोल समितिले निर्णय गरेको ठाउँतिर ट्याक्कै त्यहाँ हामीले योजना बनाइदिन्छौँ।
ल्याउँछ सर।
अनि टोल समितिले यस्तो हो, टोल भनेको त एउटा समग्र त्यहाँको सबै एउटा टोलको सबै एक घर एक टोल हो, टोल सदस्य हो। आफ्नो मनोमानी ढङ्गले उसले आफ्नो तरिकाले ल्यायो भने चाहिँ हामीले फेरि सरकारको नीति नियम के छ भने ठ्याक्कै हामीले जहाँनिर समस्या छ जनताको समस्या त्यहाँ हामीले योजना बनाइदिन्छौँ।
जस्तै सिस्ने गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ 1मा त नभए 2 सम्म पनि होइन, सडकको चाहिँ पहुँच अझ पनि पुग्न सकेको छैन। यसमा चाहिँ खास यो ढिलाइ हुनुमा चाहिँ के हो चाहिँ यो स्पष्ट पारिदिनुहोस् न।
यो ढिलाइ हुनुको कारण के हो भनेपछि त्यही त हो त, म पऱ्यो मितको भर, मितले पारे केका भर भन्ने एउटा बुढापाकाले उखान गर्छन्। हाम्रो करिब करिब 93 करोडको देउखोला भालु खाप्च्याको बाटो शङ्कर मालिका जेनी भन्ने ठेकेदारले त्यहाँ आइल खल्न नै अर्को वर्ष खन्यो नै, वर्षौँ वर्ष नखन्यो त्यहाँ फ्रिजै त्यो कालो सूचीमै गयो भन्ने सुन्यौँ हामीले। त्यसपछि हामीले त्यो बाटो रोकिएदेखि यो अलि अगाडि बढ्ने अलि हामीलाई पछि धक्यो क्या। त्यसैले उसले छोडिसकेपछि हाम्रो सिस्ने गाउँपालिकाले नयाँ विकल्प खोलिकन त्यसपछि तलबाट अर्को बाटो ट्र्याक खोली वाल्लापट्टि कुमा हुँदै नाइघाट तिप्तरा, अहिले यो साल तिप्तरा पुर्याएपछि हाम्रो करिब करिब गाडी यहाँ जहाँसम्म बाटो खनेको छ त्यहाँसम्म पुर्याउने हो भन्ने हाम्रो लक्ष्य छ, पालिका सहितको हाम्रो लक्ष्य। अब यता सिस्ने आउनलाई योभन्दा पहिला करिब करिब बाटो बजेनधारासम्म त पुगेको छ, वडाको भूगोलै छोएको छैन। यो साल ठेक्का खोलिकन नि हिजो ठेक्का पऱ्यो भन्ने सुनेको छौँ हामीले, खुसीको कुरा। अब ठेकदारले पक्कै नै काम गर्नुहुन्छ होला भन्ने आशा लागेको छ। यो साल
जस्तै यो सडकको विस्तारमा के जस्तै बजेट चाहिँ भन्नु भएन, त्यहाँ ठेक्का पनि लागेको, शङ्कर माली चाहिँ जो जीवी थियो त्यसले काम गर्न सकेन भन्नु भएन। यिनी कुराहरू चाहिँ जनताले चाहिँ फेरि कस्तो आइरहेछ भन्दा होइन, हामीले चाहिँ जनप्रतिनिधि बनाएर चुनेर चाहिँ पठायौँ, तर चाहिँ ठेकेदारसँग मिलोमोटो हो कि ठेकेदारले भन्दैनन् कि त्यही भएर सडक नआउला भन्ने गुनासो आइरहेछ। यसमा खास के हो, साँच्चै हो र मिलोमोटो हो र?
नै गुनासो आउनु राम्रो कुरो हो, जनताले त गुनासो त गरिहाल्छन् नि। मेन समस्या भनेको त ठेकदारकै समस्या हो। ठेकदारलाई हामी त तल्लो तहका, मैले भनिहालेँ अगाडि, वडा भनेको सानो तल्लो तहका मान्छे हौँ हामीले।
हजुर।
छिटो है छिटो हामीले मान्यज्यूहरूलाई माथिल्लो निकायकालाई ल छिटो खन्न पठाउनु पऱ्यो भनेको हामीले। हामी त्योभन्दा हामीले ठेकदारलाई खोजी तलासी गर्न हामी जान सकेनौँ, उसले गर्ने काम उसले गरेन। समस्या भनेको त्यो जनताले त झन् गुनासो त गरिहाल्ने कुरो भयो नि त।
भन्नाले चाहिँ ठेकेदारलाई चाहिँ अथवा चाहिँ यो जनप्रतिनिधिले चाहिँ ठेकेदारलाई चाहिँ अब के भन्छ काम गर्न अथवा चाहिँ यहाँ चाहिँ गर्नुपर्छ भन्ने दबाब अहिले चाहिँ दिन नसकेको भन्ने चाहिँ गुनासो आइरहेको हुन्छ कि
एकदम राम्रो कुरा हो त्यो जनप्रतिनिधिलाई त्यहाँ ठेकदारलाई काम गर्न गराउन नसक्ने गुनासो त सामान्य कुरा क्या।
नसक्नु हो त्यो हो।
सामान्य हामीले पनि त मेरो वडाभित्रको कुरा गर्दैछु मैले, मेरो वडाभित्र ठेक्का पर्ने बजेटहरू छन् कि ठेक्का जबसम्म ठेक्का लागिसक्यो भने ठेक्का परिसक्यो, ठेकदार यहाँ आइसक्यो भनेपछि मैले पनि भन्छु त छिटो छिटो सक्दै हाम्रो काम छिटो सकिदिनु पऱ्यो, राम्रो काम गरिदिनु पऱ्यो। यहीँतिर मैले पुलका कुरा गरेँ, मैले पुल असार
सडक जस्तो अहिले चाहिँ अगाडि चाहिँ के ठेक्का लाग्नुभयो, कहाँदेखि चाहिँ खन्न कहाँसम्म आएको छ, कहाँदेखि खन्न चाहिँ अब सुरु हो?
बजेनी धारादेखि अहिले जहाँसम्म धान छ प्राविधिक इस्टामेटको हाम्रो करिब करिब वडा त सुन्छ होला 2 करोड बराबरको हाम्रो पालिकाले खोलेको ठेक्का हो।
हजुर, 2 करोड बराबर। हजुर,
कतिमा पार्यो त्यो हामीलाई थाहा छैन, जतिमा पार्यो अहिले वडा छुन्छ।
जे पनि यो आर्थिक वर्षमा पनि बजेट चाहिँ छ यता सडक।
यो आर्थिक वर्षमा वडा बजेट छ, खन्छ अब 1-2 दिनमै लाग्छ होला पक्का नै खन्न।
हजुर,
तर वडामा छोइसक्यो भने त हाम्रो त वडाको वडा त आउँदैन, भूगोल छन्छ।
हजुर।
त्यो छिङ्री खोला भन्ने ठाउँमा वडा 2 नम्बर वडा र 1 नम्बर वडाको सीमा छ भने त्योभन्दा यहाँ आउनलाई त 35-36 किलोमिटर अझै बाँकी हुन्छ यो गाउँमा पुग्नलाई। यो गाउँ पुग्नलाई 35-36 किलोमिटरलाई पैसा सरकारले हाल्यो भनेपछि बल्ल यहाँको जनतालाई सोचेको हुन्छ कि।
सटक कुरा थियो भयो। अब चाहिँ हामी चाहिँ यहाँ अब भूगोलकै कुरामा चाहिँ कुराकानी गरौँ। जस्तै यो सिस्ने गाउँ वडा नम्बर 1 को चाहिँ भूगोल चाहिँ एकदम के भन्छन् यो अहिले समथल नभएको होइन, तर चाहिँ झोलुङ्गे पुलको एकदम आवश्यक भएको, जस्तै चाहिँ एकदम ठुलो गहिरो भएको, त्यसपछि चाहिँ गहिरोको पाल्नोपट्टि अर्को गाउँ, यतापट्टि अर्को गाउँ, तर चाहिँ बिचमा चाहिँ धेरै चाहिँ टाइम लाग्ने कि 2-3 घन्टा हिँड्नु पर्ने, तर एउटा झोलुङ्गे पुल हालिदिएपछि चाहिँ 5 मिनट पुग्ने अवस्था चाहिँ धेरै ठाउँहरू रहेछन् होइन। यता चाहिँ पहल कदमी के भइरहेछ?
यो हाम्रो भूगोल अब हेर्दै तल झरिन माथि जाने ठाउँ यिनी थुप्रै छन्, तर मेन समस्या भने तिनवटा हो नि यहाँ। एक नम्बरको यहाँतिर यो पाखा ठुलो सिस्नेबाट पाखापानी जानलाई र रुकुमकोटै जानलाई यो हामीले टिमर पानी खोलो के अरे यो सिस्नेघार खोलो भन्छौँ हामीले। यो प्रदेश सरकारले एउटा झोलुङ्गे पुल 196 मिटरको यहाँ बनाउँदै अब निर्माण यहाँ लट्ठा आउन बित्तिकै निर्माण हुँदैछ। यो तपाईँले देख्नु भएको छ, यहाँभित्र ठेकदार पनि आइराख्नु भएको छ यहाँ। अब निर्माण हुन्छ भन्ने हामी ढुक्क छौँ, जनता पनि अब खुसी हुँदैछन्। अनि दोस्रो यो लामपाखाको जनतालाई वडा कार्यालयमा आउनलाई र स्वास्थ्यमा जानलाई समस्या करिब करिब 1.5 घन्टाको सहजीकरणको निम्ति 326 मिटरको पुल ठेक्का परिसकेको छ।
ए
नुवाकोटको ठेकदारलाई ठेक्का परिकन नि उसले आफ्नो डिजाइन एस्टिमेट गरिकन त्यहाँ काम गर्ने कामदारलाई त्यहाँ तयारी गरिकन त्यहाँ तल झरेको छ। त्यसपछि अब 1-2 दिनमै त्यहाँ काम सुरु गर्छ र असारसम्म त्यो पुल निर्माण, झोलुङ्गे पुल म निर्माण गरिदिन्छु भनेको छ उसले पनि।
भया।
अनि च्यारगार खोलामा हामीले डिपिआर गरेको 375 मिटरको पुल हो, काठमाडौँ सस्पेन्सन ब्रिज डिभिजन कार्यालयबाट हो त्यहाँ। तर डिपिआर त भएको छ। अब पहिलो सरकारले डिपिआर गर्यो पुल लाउनुपर्छ भन्ने लक्ष्यमा गयो। ऊ गइसकेपछि थोरै थोरै पैसा राख्दिएको भएपछि अहिले त्यहाँ ठेक्का लागिहाल्ने थियो। दोस्रो पटक हुने सरकारले अर्थ मन्त्रालयले त्यो पुल कटौती गरिदिएको देखियो।
भन्नाले पहिलो सरकार कसको थियो, दोस्रो सरकार कसको भन्नुहोस् न।
पहिलो सरकार त अब त्यही काङ्ग्रेस र माओवादीको सरकार थियो। त्यो सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुने बेला 3वटा पुलको डिजाइन एस्टिमेट भयो त्यहाँ, बजेट पनि परिसक्यो।
जमानाले प्रचण्ड प्रधानमन्त्री हुने समयमा बजेट पर्यो।
त्यसपछि यिनी ठेक्का लगाएको पुललाई उसले चलाइदिएन, ठेक्का नलागेको डिजाइन एस्टिमेट भएको र त्यो डिपिआर भएको पुललाई कटौती गराइन हटाइदिइहाल्यो। हटाइदिइहालिसकेपछि अलिक दुःख लाग्ने भयो। दोस्रो सरकार काङ्ग्रेस र एमालेकै थियो छन् त,
केपी प्रधानमन्त्री,
केपी ओली प्रधानमन्त्री र मेन कुरो त विष्णु पौडेलजीले अर्थमन्त्री।
अर्थमन्त्री।
त्यहाँ मैले अफिसमा गइनँ भोज्दा त्यहाँ अर्थ मन्त्रालयबाट नै कठिन आयो। त्यसपछि हामीले त पैसा राखिदिएपछि पो हामीले काम बनाउने हो, अर्थ मन्त्रालयले पैसा नराखेपछि हामीले कसरी काम बनाउने र भन्नुहुन्थ्यो उहाँले। तर मैले डिजाइन एस्टिमेटको त्यो डिपिआरका किताबहरू सबै मैले उतारेर ल्याएको छु। तर आशा छ कि हामीलाई जसको सरकार भयो भने च्यारगार खोलामा पक्कै डिजाइन एस्टिमेट गरेको त्यहाँ डिपिआर गरेको ठाउँमा पैसा हालिकन त्यहाँ ठेक्का लाग्छ, पुल पक्कै बनाउनुहुन्छ, सरकारले पुल बनाउँछ भन्ने त्यो आशा जनतामा पनि आशा छ। तर ठुलो आशा त हामीलाई, हामी जनप्रतिनिधिलाई त जति गरे जनतालाई सजिलो सहजीकरण बनाउने हाम्रो एउटा उद्देश्य हुन्छ, चिन्ता हुन्छ, चासो हुन्छ र रात दिन नसुतिकन त्यहाँ यिनी पुलहरूको हामीले परिश्रम गरे हो। तर सरकारले यो बिर्सिने छैन भन्ने मलाई लाग्छ।
हजुर। जस्तै यिनी विकास निर्माण गर्दाखेरि होइन, जस्तै चाहिँ सरियाहरू बोक्दाखेरि, ढुवानी गर्दाखेरि, त्यसपछि सिमेन्ट भयो, त्यसपछि चाहिँ बालुवा होला होइन, त्यसपछि चाहिँ यो झुलुङ्गे पुल बनाउँदाखेरि पनि विभिन्न त्यसको सामग्री लट्ठा भन्ने चाहिँ छ होइन, तिनीहरू यसको चाहिँ ओसार पसार तपाईँहरूले ढुवानी चाहिँ कसरी गर्नुहुन्छ अथवा यसको चाहिँ के?
सबै चिज झोलुङ्गे पुलको सबै चिज सिमेन्ट, गिट्टी, बालुवा, त्यसपछि गएर सरिया, फलाम, यो हाम्रो पहाडी घोडा खच्चरले ल्याइसकेका छन् यहाँ। तर अन्तिम बेला मान्छेले ल्याउने त्यो लट्ठा हो। त्यो लट्ठाले हामीलाई करिब करिब अरू लट्ठा आइसक्यो र यहाँको छवटा लट्ठाको समस्या अब ठेकदार बनिरहेको छ अर्को नयाँ विकल्प साथ। अनि हेली उडाउने पनि 8 क्विन्टलभन्दा माथि हेली
ल्याउन सक्दैन।
ल्याउन नसक्दो रहेछ, उठाउन सक्दो रहेछ। हेलीसँग पनि सम्पर्क गरे ठेकदारले।
अब हेलिली नसकिसकेपछि अब मान्छेले यसो कमिलाको ताँती जस्तै गरेर ल्याउने हामी तयारीमा छौँ।
त्यो चाहिँ रुकुमकोट अथवा चाहिँ सडकको पोस्ट भएको देउखोला छ होइन, त्यहाँसम्म जाँदाखेरि चाहिँ जस्तो हजुरहरू चाहिँ हिँड्न सक्नेलाई त के समस्या भएन, जस्तो कहिलेकाहीँ अशक्तहरू अथवा फरक चाहिँ अशक्त भएको होइन, केही चाहिँ गर्भवती सुत्केरी उहाँहरूको लागि त साह्रै गाह्रो हुन्छ होला। यसको चाहिँ सडक नहुँदाखेरि अथवा चाहिँ सडक नहुँदाखेरि चाहिँ दुःख यहाँको चाहिँ के के छ त? के केमा असर परिरहेछ?
अब त्यही नै हो, त्यसकै लागि हो। जति छन् नि हाम्रो यो गहिरा गहिरा गहिरामा, यिनी गहिरा गहिरामा, यिनी तिनवटा गहिरामा तिनवटा पुल लाग्ने बित्तिकै हामीलाई त्यति उकालो ओह्रालो गर्नु पर्दैन क्या।
हजुर।
तर गाडी नै यहाँ यो ठाउँमा गाडी नै तत्कालै नपुगे पनि यिनी तिनवटा पुल लाग्ने बित्तिकै हामी सजिलै तरिकाले करिब करिब हामी यहाँबाट रुकुमकोट जानलाई दिउँसो गाडी भेटाउन जान्थ्यौँ भने यो गाउँबाट हामी यहाँबाट बाटो लाग्दा 10 बजेको गाडी भेटाउन हामी 9 बजी 10 बजेको गाडी भेटाउन हामी जाने सम्भावना हाम्रो यो सहजीकरण, यिनी सहजीकरणका पुलले एउटा कुरा त बनाइहाल्ने छ। अर्को दोस्रो कुरा अब ठेक्का लागिसकेको छ, हामीलाई आशा छ अब 1 नम्बर वडा भूगोल अहिले छन्छ, गाडी त्यसमा पुग्छ। अहिलेसम्म त अब त्यस्तै त हो नि, अब जस्ता बुढापाकाहरूले दिन काट्दै आयो त्यस्तै त्यस्तै गर्दै।
विद्युत चाहिँ यहाँ चाहिँ केही गाउँमा चाहिँ विद्युत यहाँ चाहिँ उत्पादन गरेर लघु विद्युत चाहिँ उत्पादन गरेर चाहिँ बालिराखेको अवस्था चाहिँ देखियो भने केही गाउँमा चाहिँ त्यस्तो अझै पनि विद्युत नपुगेको अवस्था देखियो होइन। यसको चाहिँ पहल कदमी के भइरहेछ?
समस्या यस्तो हो, अब विद्युत अब पहिलो त्यही त हान्छ सरकारको कुरा आउँछ फेरि।
हजुर
पहिलो सरकारले घचाघच पैसा हालेर त्यहाँ ठेक्का सेक्का लगाएर त्यसपछि उपभोक्ता समिति मार्फत पनि अब एउटा लघु 46 किलोवाटको पाखाओराली खोला लघु जलविद्युत भनेर त्यहाँ एउटा त्यो टोलमा बल्यो, त्यसपछि भट्टेचौर टोलसम्म त बल्यो।
हजुर।
त्यही त हुँदो रहेछ नि समस्या, ज्या गरेर नाति पैसा माथि। पैसा नै नपुगेका कारणले दोस्रो सरकारले पालिकाबाट पैसा हालेन हेर्नुहोस्। अनि ओडाले मात्रै कति धान्छ र, ओडामा आउने त्यो 40-45 लाख 50-55 लाखले त्यो धान्दो रहन्छ। त्यो समस्याले गर्दाखेरि गत साल हामीले 10 लाख छुट्याएका थियौँ, त्यसले हामीले केही सामान खरिद्न नसकेर पालिकामा स्टक, त्यसपछि फेरि 10 लाख यो सालको पैसा 10 लाख छुट्याएर 20 लाख बनाएर नपुग्यो सामान के। अब सामानलाई पुग्ने हिसाबले पैसा छ, त्यहाँ पालिकाले कोटेसन मागेको छ। अब सामान उताबाट ठेकदारले सामान ल्याइदियो भने हामीले यो साल माघको महिना सबै टोललाई हामीले विद्युत विस्तार गर्छौँ। हामीले
अहिले विद्युत नभएको ठाउँको चाहिँ गाउँहरू चाहिँ कुन कुन हुन्?
तिनवटा गाउँ छ हाम्रो, लाम्पा, पाखापानी, ठुलो सिस्ने। अरू गाउँ सबै भ्याइसकेको छ र अन्तिम
त्यही जो चाहिँ लघु विद्युत उत्पादन गर्नु त्यहीबाट चाहिँ यता चाहिँ विस्तार गर्ने हो।
त्यहीबाट विस्तार हो हाम्रो।
अहिले चाहिँ विस्तार हुन नसकेको कारण के हो त?
विस्तार हुन नसकेको त्यही सामान नपुगेर विस्तार हुनुको निम्ति पुल सबै ठाउँमा छन्, तपाईँ देख्नु भएको छ।
सामान भन्नाले पोल, हजुर,
तर त्यो नपुगेको तार, त्यसपछि त्यसका सामग्री च्यानलहरू भए तिनले गर्दाखेरि
तार, हजुर। अहिले चाहिँ त्यसको विस्तार गर्ने पैसा छ?
अहिले छ, अहिले 20 लाख छ। 20 लाखले अब ठेकदारले सामान त्यहाँ पुर्याइदियो भने हामीले सामान लिएर जोड्नलाई धामा छैन।
20 लाख छ। 20 लाखले के सबै काम हुन्छ?
20 लाखले हामीले तिनवटा टोललाई हामीले जोइन गर्न सक्छौँ।
हजुर
अनि 1 नम्बर वडा र 2 नम्बरमा यो केन्द्रीय लाइनको विस्तार पनि ठेक्का परिसकेको छ, साथसाथै ठेक्का परिसकेको छ।
हजुर।
र उसले पनि अब गाडी आउँदै आउँदै गर्दा उसले मान्छे लागेन भयो भने पोल गाड्छु भनेको छ भन्नु त, त्यो पनि आउँदै गर्छ, अब साथसाथै आउँछ होला। पहिलो
जस्तै यो ठुलो सिस्ने चाहिँ कति तिनवटा नाम चाहिँ लिनुभयो गाउँको नाम होइन, 20 लाखले चाहिँ त्यो जो चाहिँ विस्तार हुन नसकेको काम त्यसले चाहिँ पुग्छ त त्यो पैसाले ढान्छ?
अब मेन ठुल्ठुला चिजहरू छन्, ट्रान्समिटरहरू छन्, त्यसपछि पोलहरू छन्, केही त्यसका सामानहरू छन् नपुगेको, थोरै थोरै केही सामान तारहरू नपुगेको, त्यसपछि अलिअलि च्यानलहरू नडहरू नपुगेको प्राविधिक इन्जिनियरहरूले र उसले मूल्याङ्कन गर्दा यो यतिभरि सामानलाई कति लाग्छ भन्दाखेरि ठ्याक्क यति लाग्छ भनेर हामीले छुट्याएको हो। यो साल पुग्छ।
पुग्छ भनेर चाहिँ।
यो साल लघु हामीले जताकतै बाल्छौँ। तर अर्को कुरा हाम्रो केन्द्रीय लाइन पनि विस्तार हुँदैछ, हाम्रो ठ्याक्क परिसकेको छ, 1 नम्बर र 2 नम्बरमा ठ्याक्क परेको छ। इन्डियाको ठेकदार रहेछ, हामी उसँग बस्यौँ पनि गाउँपालिकामा। त्यसपछि उसले त्यहाँका मान्छेले पोल बोकिन गाड्छन् भनेपछि म पोल गाड्ने लगायत र भाडा म दिन्छु र तार तान्ने काम हाम्रो हुन्छ, म तत्कालै तानिदिन्छु भन्ने कुरो पनि उसले गरिसकेको छ।
अनि खानेपानीको अवस्था चाहिँ के छ वडा नम्बर 1 को?
अनि खानेपानी यस्तो हो, अब खानेपानी त अब गाउँटोलमा पहिला कुनै सङ्घ संस्था त्यसपछि जीविस के केले गराएको अलिअलि भइहाल्यो होइन। दोस्रो पटक अब हाम्रो गाउँपालिकाले स्थानीय तह भइसकेपछि आवश्यकता ठाउँमा गाउँपालिकाले ओडाले केही टोल टोलमा खानेपानीको त्यस्तो आवश्यकता छ।
हाम्रो खानेपानी डिभिजन कार्यालयले पाखापानी र ओख्रेना अब बनाइसकेको छ। अहिले पाखापानी बनाइसकेको छ, ओख्रेना बनाइसकेको छ। अब भट्टेचौर टोल, लामपाखा, ठुलो सिस्ने हो मेन समस्या। अहिले तिनवटै टोलमा हामीले डिपिआर गरी त्यसपछि अहिले सम्झौता भइसकेको छ। भट्टेचौरमा 12 लाख छ भने लामपाखामा 13 लाख, एक घर एक धाराको।
योजना चाहिँ एक घर एक धाराको हो? हजुर
अहिले ठुलो सिस्नेमा 13 लाख, टोल टोलमा चारवटै ठाउँमा पाखापानी एउटा सम्झौता छ भने भट्टेचौर एउटा, लामपाखा, ठुलो सिस्ने सबै टोलमा खानेपानी सम्झौता भइसकेको छ।
हजुर।
यो साल केही काम गर्छ, अब वर्ष वर्षमा काम गर्दै सिद्ध्याउनु त हो।
त्यसो भए चाहिँ अब खानेपानीमा पनि अब काम चाहिँ भइरहेको छैन, बजेट पनि छैन।
खानेपानीमा समस्या नै हुँदैन, अब खानेपानीमा समस्या हुँदैन।
हजुर।
अब बनाउँदै हामीलाई आशा छ, सरकारले बनाउँदै जान्छ।
अनि वडा नम्बर 1 मा के अब भूगोलले गर्दा चाहिँ ठुलो चाहिँ रहेछ होइन, जस्तै चाहिँ हरेक डाँडामा चाहिँ बस्ती छन् होइन, अथवा मैले अगाडि भनिसकेँ त्यो बस्ती पुग्नुको लागि चाहिँ धेरै चाहिँ के भन्छन् हेर्दैछ नजिक, तर चाहिँ समय चाहिँ जान चाहिँ एकदम धेरै लाग्ने त्यस्तो अवस्था पनि छैन। त्यो गर्दाखेरि विद्यालय चाहिँ कतिवटा छन् यहाँ?
हामीसँग 6वटा विद्यालय छन्। हामीसँग 2टा मावि छन्, मावि पाखापानी, मावि बल्लेचौर, दसम्मको हो।
कति दसमको? हजुर।
भट्टेचौर टोलकोलाई त्यही सहजीकरणको निम्ति मावि छ। अनि पर भङ्ग छ, सानो सामुदायिक विद्यालय छ हाम्रो, 4 क्लाससम्म होला त्यहाँ। त्यसपछि भट्टेचौर टोलमा हाम्रो मावि पाखापानीमा 10 क्लास हो। ओख्रेनको पनि त्यहीँ आउँछ, लामपाखा पनि त्यहीँ, ठुलो सिस्ने पनि त्यहीँ।
भन्नाले चाहिँ थप गर्नुपर्ने विद्यालय संस्थाहरू त्यस्तो खालको चाहिँ छैन है खासै?
त्यस्तो खासै छैन, किनभने चाहिँ लामपाखा त्यहीँतिर लामपाखा भइहाल्यो, त्यो टोललाई भइहाल्यो, आधारभूत प्रावि भइहाल्यो।
अनि सबै यहाँ चाहिँ वडाका बालबालिका हुनुहुन्छ नि, उहाँहरू चाहिँ अहिले सबै चाहिँ विद्यालयको पोस्टमा जान अथवा विद्यालय जाने त्यस्तो छ कि के छ अवस्था?
विद्यालय जाने त प्रत्येकका छोराछोरीहरू त गइहाल्छन् नि नजिक।
जानुहुन्छ होइन?
विद्यालय त त्यस्तो खासै टाढा, त्यो माविमा हो 6 क्लास 5 क्लास पढेर 6 क्लास जाँदाखेरि अलिकता टाढा थियो र अहिलेसम्म त दिन काट्दै जाँदै कोही डेरा बस्ती गर्दै जाँदै गरेको अवस्था, आफ्नै घरहरू छन् त्यहाँ नजिकै, त्यो ठिकै छ।
हजुर। हजुर।
अब लामपाखा टोललाई त्यो पुल बन्यो भनेर यो के अरे हाम्रो ठुलो सिस्ने टोललाई यो पुल बन्नपछि सजिलै तरिकाले हुन्छ, सजिलै हुन्छ।
सहजै हुने भयो। हजुर।
अब अर्को वर्ष सबै सजिलो हुन्छ।
अब चाहिँ हामी पर्यटन प्रवर्धनतिर जाऊँ होइन। जस्तै यहाँ सिस्ने वडा नम्बर 1 चाहिँ एउटा चाहिँ भूगोल पनि हेर्दाखेरि अनौठो अनौठो खालको होइन, त्यो पनि एउटा चाहिँ के भन्छन् सबै चाहिँ हेर्न लायक जस्तो पनि देखिन्छ। त्यो त छँदैछ होइन, त्योभन्दा अझै अनौठो त यहाँ त चाहिँ विभिन्न तालहरू पनि छन् होइन। त्यसै गरी चाहिँ सिस्ने हिमाल यहीँ परेको, सिस्ने हिमालका विभिन्न श्रृङ्खलाहरू पनि छन् होइन। जस्तो अहिले चाहिँ यो गाउँको माथि पनि एउटा चाहिँ यो हिमाल नै देखिरहेको छ होइन। यस्ता खालका छन्। पर्यटन प्रवर्धनको लागि चाहिँ यहाँहरूले चाहिँ कतिको चासो दिइरहनु भएको छ?
अब पर्यटन प्रवर्धनको लागि त पहिलो नम्बरमा त हामीले चासो नीतिमा दिए हो। हामीले सबभन्दा पहिला हामीले हाम्रो स्थानीय तहले सिस्ने राउन्डको नक्सा बनाएको छ। जस्तै सिस्ने राउन्डको नक्सा भन्नाले पर्यटनहरू आउँदा र अहिले काम गर्दा कतै काहीँ कोही उपभोक्ताले, कतै काहीँ कोही ठेकदारले गडबड नगर्ने काम, सरकारले पैसा हालिसक्यो भने काहीँ कतै गडबड नगर्ने क्या, जुन राउन्डमा नक्सा बनाइएको छ त्यो नक्सामा नछुटाइकन बाटो पर्यटनलाई हेर्नुको निम्ति घोराटो बाटो खन्ने काम भइरहेछ। काम त सानोदेखि ठुल्ठुला नि त्यो देखा पर्नु त देखिन्न, तर दृष्टिकोणले हेर्दा त, तर हाम्रो दृष्टिकोणले हेर्दाखेरि राम्रै भएको छ भन्ने जस्तो लाग्छ। जस्तै भनौँ न 50 लाखको सिस्ने राउन्डभित्र 50 लाखको बाटो निर्माण भइरहेछ। त्यसपछि गुप्त दह जानलाई 10 लाख बराबरको बाटो निर्माण भएको छ।
गुप्त हो।
त्यो जङ्गलमा मान्छे गुप्त दह कहाँ खोज्दै जाँदाखेरि त्यहाँ हरिन्थ्यो भनेपछि अहिले सजिलै तरिकाले आने जाने भइरहेछ। त्यहाँ पाहुना घर निर्माण छ गुप्त दहमा, पुर्मुलीको पाटनमा पाहुना घर निर्माण छ। अनि हिँड्नलाई बाटो सजिलो छ। अझै अप्ठ्यारो भएपछि नपुगेकालाई पैसा सरकारले पैसा राखेको छ, बजेट छ। एक ठाउँमा 10 लाख छ अहिले खन्ने, एक ठाउँमा 25 लाख छ। त्यो अहिले गर्नुपर्ने काम हो, अब गर्छ
ए, त्यसो त बजेट जस्तो चाहिँ रहेछ होइन पर्यटन प्रवर्धनको लागि पनि, तर पनि यहाँ चाहिँ अझै पनि व्यवस्थित रूपमा चाहिँ यो पर्यटन जो चाहिँ गर्नुपर्ने थियो काम अझै पनि पुग्न सकेन भन्ने चाहिँ फेरि गुनासो छ कि।
नै। त्यो अब त्यो गुनासो हुने कुरो भइहाल्यो गुनासो, तर हाम्रो तर्फबाट करिब करिब 100मा 40% त पर्यटनलाई हामीले सजिलो बनाएको छौँ नि त।
हजुर। हजुर।
यो सुरुवाती हो क्या, पहिलो सुरुवाती हो।
अब विभिन्न कामहरूको अहिले कुराकानी गर्दै आयौँ होइन। आउँदाखेरि चाहिँ जस्तै चाहिँ हामीले चाहिँ शिक्षा, स्वास्थ्य, समग्र जे जे चाहिँ विकासका पूर्वाधारहरू छन् होइन, तिनीमा सबै कुराकानी गर्दै आयौँ। तर तिनी गर्दा गर्दा चाहिँ तिनी काम जो बजेट आयो त्यो चाहिँ काम चाहिँ के छ त, अलि दिगोपना सहितको चाहिँ यहाँहरूले अनुगमन गर्ने बेला बेला काम कस्तो भयो भनेर चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले गर्छौँ, हामीले अनुगमन पनि गर्छौँ। त्यसपछि एउटा पहिलो कुरा त हामीले अनुगमन भनेको त त्यहाँ गएर हेर्ने ल राम्रो काम गर्नु होला है भन्ने मात्र हो। हामीले एउटा योजना मात्रै बनाउने हो। दोस्रो कुरो केमा भर पर्छ भनेपछि हाम्रो वडा प्रविधि, त्यसपछि इन्जिनियरहरू होइन, उनले इस्टिमेट कस्तो गरिदिनु भएको छ होइन, अनि गुणस्तरीय काम भन्ने कसरी बनाउनुहुन्छ उहाँले त्यो। त्यसपछि हामीले बनाउने भनेको त योजना, त्यसपछि हामी अनुगमन त्यहाँ गएर ल है यो राम्रो काम गर्नु, कतै काहीँ त ठोकिनु नि पर्छ क्या, कहीँ कतै यसो राम्रो काम गर्नुको निम्ति ठोकिनु नि पर्छ। हामी ठोकी पनि राखेका छौँ कहीँ कतै कहीँ कतै
खै त बजेट चाहिँ कार्यान्वयन हुँदाखेरि के अनुगमन गर्नुहुन्छ गर्नुहुन्न, तर चाहिँ यहाँ दिगोपना अथवा राम्रो चाहिँ संरचनाहरू बनेनन् भन्ने चाहिँ गुनासो आइरहेको हुन्छन् कि। जस्तै हिजो हामी चाहिँ यसो घुम्दाखेरि पनि खासै विकास निर्माणहरू जस्तै चाहिँ कहीँको अल्पत्र परेको त्यस्तो अवस्था पनि छैन भने चाहिँ यसमा चाहिँ कतिको ध्यान दिनु भएको छ भन्ने, वडाले कसरी भुक्तानी दिन्छ
हो कतै यस्तो हो, कतै कहीँ अब हामीले निर्माण गरेकोलाई हेर्छौँ। हामीले पहिलो कुरो निर्माण गरेको हेर्दाखेरि यसो हेर्दाखेरि राम्रै राम्रै लाग्छ। त्यसपछि हामीले लेख्ने भनेको एउटा सिफारिसको खेर्सो हो, ठिकै छ त। प्रविधिले त सबै पास गरेर उसले सिग्नेचर गरिकन पठाएको छ भने चाहिँ हामीले सिफारिस लेख्नुपर्छ। कतै काहीँ बिग्रिएको भनेको के भनेपछि सबै मान्छे सबै राम्रो त हुन्न नि त। कतै काहीँ के हुन्छ भने मान्छेमा लोभ हुन्छ क्या, त्यो लोभले के गर्छ भनेपछि त्यो चिज बिगार्छ, त्यो बिग्रिएको छ त।
काम बिगार्ने को रहेछ त त्यसो?
काम बिगार्ने भनेको त्यस्तो उपभोग हामीले बनाएको हुन्छ उपभोक्ता होइन, तिनीहरूले उपभोग गर्न नसकेर अलि लोभाइले गर्दाखेरि माल मेटल अलि राम्रो
हजुर। उहाँहरूले यस्तो होइन है, यो चाहिँ अब दिगोपना चाहिँ ध्यान दिनुपर्छ, नत्र भने हामीले चाहिँ यति बजेट छ यति बजेट नत्र हामीले चाहिँ काम नगरे बापतको चाहिँ हामीले कटाइदिन्छौँ भन्ने खालको चाहिँ यहाँ सल्लाह सुझाव दिनुहुन्न?
सल्लाह सुझाव दिन्छौँ हामीले, यति बजेट कटिन्छ। त्यसपछि हामीले प्राविधिहरूलाई पनि भन्छौँ, तर सबै ठाउँमा त होइन, कतै काहीँ त्यो 100मा एक दुई ठाउँ बिगार्छन् क्या साथीहरूले, त्यो बिगार्छन्। त्यसपछि भन्दाखेरि के हुन्छ भनेपछि ए यो हामीले भोट हाले मान्छेले नि यति एकदम हामीलाई पेल्न खोज्ने भन्ने त्यो गुनासो नि आउँछ। फेरि सबै यो
त्यो उल्टो फेरि कस्तो छ भन्दा जनप्रतिनिधि मिले त्यसपछि राम्रोसँग काम गर्नन्, पैसा खाउन् भन्ने छ नि, के छ यो?
त्यो होइन, कहिल्यै पनि जनप्रतिनिधि विकासको ठाउँमा मिल्दैन, त्यहाँ बिगार्ने ठाउँमा मिल्दैन क्या।
यस्तो गर्नुहुन्छ र? हजुर।
हामीलाई चिन्ता के हुन्छ भनेपछि जसो
यहाँहरूले चाहिँ उपभोक्ता समितिलाई चाहिँ अब दोष दिनुभयो, यहाँहरूले फेरि चाहिँ त्यस्तो भन्छन् कि।
तसो हामीले त्यो राम्रो बनाएपछि भोलि छोरा नातिको पालामा ल है यो फलानाको पालामा भएको चिज हो भन्ने हुँदो भन्ने हामीलाई लाग्छ, त्यो दोष हामीलाई आउँछ। तर कहिल्यै पनि विकास निर्माणको ठाउँ कहिल्यै जनप्रतिनिधि मिल्दैन क्या। चिन्ता हुन्छ हामीलाई, किनभने चाहिँ राम्रो काम गरेपछि राम्रो भोलि त्यो दिगो देखिँदो भन्ने हामीलाई त्यो चिन्ता हामीलाई हुन्छ। तर जोडिने कहाँ देखिन्छ भनेपछि जनताले जोड्ने कुरो हो, त्यहाँ त्यो मिल्यो होला त बिग्रियो होला भन्ने त स्वाभाविक कुरो हो नि त।
जस्तै यहाँ रुकुमकोटको विकास गर्नु र यहाँको 1 नम्बर वडामा विकास गर्नु एउटै बजेट, तर चाहिँ डिजाइन एउटै छ, लागत एउटै छ भने गाह्रो पनि हुन्छ होला। यहाँलाई चाहिँ किन चाहिँ अहिलेको जब जस्तै छ सडक चाहिँ अधिकांश ठाउँहरूमा चाहिँ पुगिसकेको अवस्था छ कि, तर चाहिँ यहाँ चाहिँ 1 नम्बर 2 नम्बर पुगेको छैन। कहिलेकाहीँ चाहिँ आफूले चाहिँ किन चाहिँ अब यो विकास निर्माण चाहिँ खालको आएन भनेर चाहिँ यहाँहरूले दुःख लाग्छ लाग्दैन?
त्यो त दुःख नमान्ने त कुरै भएन नि। हामीलाई जनप्रतिनिधि हुँदा होइन, जस्तै कि उम्मेदवार हुँदाखेरि, तर हामीले आश्वासन त दिनु, हाम्रो बाटो खन्ने हैसियत पनि होइन एउटा कुरा त। हामीलाई आशा लाग्यो भनेपछि जनप्रतिनिधि वडाको जनप्रतिनिधि भइन गइसकेपछि अलि माथिल्लो स्तरका नेताहरूलाई बेसैसित अलि पेलाउन र उहाँहरूले पक्का नै बाटो त खनिदिनुहुन्छ है, बाटो खन्ने पैसा त उहाँहरूले पेल्नुहुन्छ पक्का नै, अलि मनै अर्कै हुन्थ्यो क्या। त्यहीँ गयो अहिले होला नै आइसेल होला नै गर्दै गर्दै दिन जाँदो रहेछ क्या। दिन जाने क्रममा हामीलाई दुःख त लाग्ने कुरो भइहाल्यो।
यो प्रश्न मैले किन गर्न खोजेँ भने चाहिँ हामीले चाहिँ जनप्रतिनिधि बनाएर चुनाएर चाहिँ पठायौँ, तर चाहिँ उहाँहरू चाहिँ दुःख बिर्सिदिनु भयो, प्रतिबद्धता बिर्सिदिनु भयो भनेर चाहिँ जनताबाट आएको छ कि। यो चाहिँ जस्तै यहाँहरूले दुःख चाहिँ जित्ने बित्तिकै दुःख बिर्सिआयो भनेर क्वेसन।
त्यो त आउने कुरो भइहाल्यो कि उहाँहरू आइन त भन्नुभएको छ त, यहीँ पाखापानीमा आएन जनता कहाँ होइन। उहाँहरूले के भन्नुभएको छ भनेपछि वडा नम्बर 1 नम्बर वडा कार्यालयको नजिक हामीले गाडी पुर्याइदिन्छौँ भनेर छाती हान्नु भएको छ क्या उहाँले। अनि कतिपयले त के पनि भन्नुभएको छ भनेपछि हेलिकप्टरमा डोजर ल्याइन उल्टोमुखी खनिदिन्छ हामी, त्यो पनि भन्नुभएको छ क्या उहाँले।
त्यो भनिसकेपछि त्यो भन्दाखेरि जनतालाई त्यो एउटा आश्वासन भयो। हेर्नुहोस्, रानीलाई ल्याउन नभन्नु, दर्जीलाई ल्याउन नभन्नु भन्ने एउटा बुढापाकाहरूले भन्छन् नि, हामीलाई नि आशा लाग्यो कि पक्कै ओहो हाम्रो कार्यकाल वडाको एउटा जनप्रतिनिधि होइन, यो के अरे आशा के आशा पक्कै नै बाटो पुर्याइदिनुहुन्छ।
यहाँको चाहिँ मुख्य गरी यहाँको चाहिँ कला संस्कृति चाहिँ के मान्नुहुन्छ? जस्तै राष्ट्रिय स्तरबाट मान्ने कुरा भएको, यहाँको चाहिँ मौलिक चाहिँ के छ यहाँको स्थानीय? जस्तै नाचगानको कुरा यहाँ चाहिँ छुट्टै चाहिँ नाचगान के छ त्यस्तो खालका?
नाचगान भनेको हाम्रो पुर्ख्यौली नाच, पैँसरी नाच, त्यसपछि यो सिगारो नाच, अनि अहिले नयाँ भनेको मयुर नाच छ हाम्रो।
हजुर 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 अँ
यस्ता यस्ता कला संस्कृतिहरू छन् हाम्रो।
छन् होइन?
पुरानादेखि नयाँसम्मलाई हाम्रो एउटा कला संस्कृतिको पहिचान त छँदैछ।
अनि यहाँ चाहिँ सिस्ने एकमा जस्तै चाहिँ यहाँ चाहिँ थर चाहिँ कति, एउटा चाहिँ बुढा छेत्री हुनुभयो होइन, जस्तै बुढा मात्र लेख्नुहुन्छ, अरू कुन कुन छ यहाँ चाहिँ यो वडामा?
त्यो यही छ अनौठा हामीलाई ठ्याक्कै।
जाति समुदाय? हजुर
यहाँ कस्तो छ भने छन त हाम्रो चार थर छ यहाँ।
कुन कुन हो?
ठ्याक्कै एउटा मेरो थर भाँसबारे हो, गाउँबुढा थर छ, पाटुले थर छ, खोलाबारी थर छ। जुनसुकै थरले भने हिजो यो लाटो सोझो ठाउँ रहेछ होइन। जस्तै मैले मेरो नाम रजबहादुर बुढा लेखेँ भनेपछि अर्को थरले पनि त फलानु बहादुर बुढा लेखेछ क्या। त्यो लेख्न बित्तिकै गोत्यार त आफ्नो आफ्नो छँदैछ, सबै थरले एउटै बुढा लेखेछ। त्यो बुढा लेख्ने भने थर त यो चलान गर्ने थर त छुट्टै छुट्टै छ, तर नाम चाहिँ के लेखेछ भने चाहिँ अर्का थरले उही बुढा लेखेछ, सबै थरले एउटै बुढा लेखेछ क्या।
एउटा बुढा हो।
अहिले न छुट्याउन सकिने न केही गर्न सकिने होइन, यो अनौठो छ। बाहिर दृष्टिकोणले होइन त सबै बुढाले एउटै होइन, त्यो
बुढा चाहिँ एउटै भयो भन्ने भयो, तर चाहिँ भित्र चाहिँ जस्तो गोटेहरू फरक फरक छ होइन।
भित्र गोत्यार त फरक फरक छ नि त।
जस्तै चारवटा बुढा भन्नुभयो, त्योसँग अरू चाहिँ जस्तो हजुर बुढा भन्नुभयो, यो चाहिँ के सबै बुढा छेत्री हो कि अथवा चाहिँ यो जस्तो बुढा त मगरमा पनि हुन्छन्, यहाँ चाहिँ कुन हुनुहुन्छ छेत्री सबै?
बुढा मगर पनि छ यहाँ, बुढा छेत्री पनि छ, त्यसपछि बोहरा पनि छन् यहाँ।
हजुर हजुर
त्यस्तै बुढा मात्रै, बुढा मगरले नि बुढा मात्रै लेख्यो, बुढा छेत्रीले नि बुढा मात्रै लेख्यो, तर बोहराले नि यहाँ बुढा मात्रै लेखेका छन् क्या।
तर चाहिँ समग्र बुढा मात्र लेख्नुहुन्छ। बुढा मात्र। हजुर।
यहाँ दलित हुन्, दलित छन्, दलित जम्मा हामीसँग यहाँ 6-7 घर छन् जम्मा।
अनि अरू दलित हुनुहुन्छ कुन हुनुहुन्छ? कति घर दूरी हुनुहुन्छ? 6-7 घर।
त्यही पनि छ, मेरो गाउँमा एक घर हुनुहुन्छ।
हुन त के जस्तै यहाँ बाहिर आएका जस्तै त यो भूगोलले टाढा सडक नपुगेर मलाई होइन, त्यो गर्दाखेरि मान्छेले चाहिँ यस्तो दुर्गम यस्तो ठाउँमा पनि कसरी चाहिँ बस्ती बस्यो अथवा कहाँबाट आउनुभयो भन्ने चाहिँ जिज्ञासा राख्नुहुन्छ। यहाँले कतिको चाहिँ थाहा छ यहीँ कहाँबाट आउनुभयो कि अथवा यहीँ पुर्खेली हो? हजुर।
यो पनि अनौठो छ। अब हामीलाई त सुनेको कुरा होइन, हाम्रो पुर्खाले क्या, हाम्रो जिजु बाजेले त्यसपछि भन्दै आयो, हामीले सुन्दै गएको कुरा क्या। खासै यहाँ बसोबास त होइन अरे क्या। यहाँ कहाँ भनेपछि यो जुम्लाको सिजाबाट यतापट्टि नजिक भएको कारणले सिकार खेल्दै आएछन् क्या। सिकार खेल्दै आउँदाखेरि यहाँ थुप्रै वन्यजन्तुहरू, कस्तुरी झारलहरू मार्ने, त्यसपछि ओहो फाइदा त यतै पो भयो, अब हामी यतै बसोबास गर्नुपर्छ, यहाँ फाबर आलु लाइन खाने काम गर्दै गर्दा त्यसपछि त्यही जुम्लाको सिजाबाट आएका मान्छेले यहाँ बसोबास गर्दा सिस्ने नाउँ रहेको ठाउँ हो कि सिजाबाट, नत्र सिस्ने कसले नाउँ रहन्थ्यो र यहाँ।
वन्यजन्तुहरू। ए बसोबास हो। ए सिजाबाट चाहिँ सिस्ने
जुम्लाको सिजाको मान्छे यहाँ बस्दै आएर
भन्नाले चाहिँ त्यहाँबाट यहाँ आएर चाहिँ बसोबास गर्नुभयो, बारे चाहिँ फैलियो।
फैलियो, फैलिसकेपछि सिस्ने नाउँ रह्यो होइन। सिस्ने नाउँ रहेपछि सिस्ने हिमाल एउटा परिचित भयो।
नाम चाहिँ यहीँबाट फेरि चाहिँ उता सिस्ने हिमाल नामाकरण भयो।
नाम चाहिँ यही त्यही सिजाको मान्छेले सिस्ने हिमाल नाम रह्यो क्या।
हिमाल राखिदियो।
तर हामीले सुनेको कुरा है, हामी त फेरि अहिलेकै मान्छे हौँ, पुर्खाका मान्छेले हामीलाई भनेको कुरा।
वर्षमा त्यसरी भन्नुहुन्छ। ए अनि एउटा कुरो अनौठो मलाई के लाग्यो भन्दा जस्तै चाहिँ अरू अरू ठाउँ हुन त अरू ठाउँमा के छैन, म अहिलेसम्म पुगेको ठाउँहरूमा जस्तै कुखुरा लोकल कुखुरालाई कि एकदम चाहिँ चोखो रूपमा ल्याइदिने सबैले खाने त्यो चलन छ, त्यहाँ चाहिँ अनौठो भयो कि यहाँ कुखुरा झन् नखाने होइन, यो चाहिँ खास के हो? यो हुन त आफ्नो चाहिँ होला न होइन, त्यो खास के कारण रहेछ?
यो त पहिला अब देउता मान्ने, धर्म कर्म मान्ने मान्छेले कुखुरालाई जुठो मान्ने रहेछन् क्या यहाँ।
हजुर यहाँ चाहिँ
त्यसपछि पहिला त अब त्यो कुखुरा छुना बित्तिकै नि हात धोएर खाने चलनहरू, यो सबभन्दा धर्म कर्मतिर अति चोखो गर्ने क्या यहाँको मान्छेले अति। त्यही भएर अहिले त करिब करिब 100मा 90%ले कुखुरा खान्छन्। त्यसपछि त्यस्तो
त्यो पनि भित्र नहालेर त्यस्तो पाइयो होइन, अहिले बाहिर पकाएन।
भित्री बाहिर सबभन्दा पहिला त झन् बाहिर नै हो पकाइन खाने। अहिले पनि तल भङको चुलामा पकाउँछन्, तर माथिको चुलामा पकाउने चलन छैन अहिले पनि।
भन्नाले यो कुखुरा नखानु चाहिँ यहाँको देउताले सहन्न भन्ने नै हो नि मुख्य कुरो त।
त्यही नै हो सन्न भनेको।
ए, त्यसो पछिल्लो समय त फेरि खाना खाइरहेछ तर बाहिर पकाएर।
पछिल्लो समय त तिनी पहिला नखाने नि खाइरहेछन् क्या, नखाने बुढापाकाले नि खाइरहेछन् त।
एउटा कुरा यहाँ जस्तै चाहिँ हुन त मगर पनि हुनुहुँदो रहेछ, यहाँ चाहिँ सुँगुर पनि पाल्नु हुँदो रहेछ क्या है?
सुँगुर त अहिलेसम्म पाल्दा नि पालेको छैन, खाँदा नि कसैले सुँगुर खासी खाएका छैनन्।
हजुर, छैन, त्यो पनि चाहिँ त्यही देउताले सहन्न भन्ने नै छ,
सुँगुर खाने त भैँसीहरू सुँगुरहरू तलतिर गएर त केटाहरूले सबैले अहिलेका नयाँ पुस्ताले त सबैले खाइसक्यो, तर यहाँ ल्याइकन भुटिन खाने, त्यसपछि त्यो सुँगुर पाल्ने चलन छैन क्या यहाँ ठाउँमा।
खान्छन्। तर यहाँ के यहाँ ओडामा सुँगुर पाल्ने छैन, भैँसी पनि चाहिँ चल्दैन।
भैँसी पनि छैन, भैँसी पनि छैन।
यहाँले खाने त बोका खसी।
तलतिर गएपछि सबै नि नयाँ पुस्ताले सबैले खान्छन्, तर यहाँ चाहिँ अहिले आफ्ना हातले बनाइन खाने चलन छैन अहिले।
हजुर। जस्तै यो यहाँ यो त अनौठो पनि लाग्यो, अरू अरू ठाउँतिर चाहिँ धामी पनि हुन्छ झाँक्री पनि हुन्छन्, यहाँ चाहिँ फेरि झाँक्री हुनुहुन्न रहेछ, धामी मात्र हुनुहुन्न रहेछ। के थियो यहाँ पहिलेदेखि त्यही हो कि अथवा पहिला हुनुहुन्थ्यो झाँक्री?
नै पहिले झाँक्री जम्मा एउटा झाँक्री थियो अरे पहिला, त्यही पनि उसँग त्यो के तलको झाँक्रीले के के त्यो फरिया साइड लाउँछन् भने यहाँ त्यस्तै धामी जस्तै झाँक्री अहिले हुनुहुन्न।
हजुर।
र यो धामीको चलन नै हो हाम्रो पहिलेदेखि।
ए, धामी चाहिँ कतिजना हुनुहुन्छ होला यहाँ वडा नम्बर 1 मा?
धामी त लगभग लगभग म गर्न सक्दैन,
थुप्रै छन् है।
छन् लगभग लगभग
यहाँ धामीहरूको मेला लाग्छ कहिलेकाहीँ त्यस्तो खालको।
20%, 100मा 20% नै होलान् धामी
धामीहरूको चाहिँ कहिलेकाहीँ चाहिँ जमघट भएर यता पाठ पूजा लगाउने त्यो हुन्छ।
हुन्छ। जस्तै भनौँ न, ठुलो मेला भनेको भदौ पूर्णिमा लाग्छ, अस्ति भर्खर गएको यो कार्तिक पूर्णिमा लाग्छ, वैशाखी पूर्णिमा लाग्छ, जेठ पूर्णिमा लाग्छ, यिनी यिनी पूर्णिमा लाग्छ।
हजुर। हजुर
महत्त्वपूर्ण भनेको भदौ पूर्णिमा हो,
हजुर।
त्यसपछि कार्तिक पूर्णिमा लाग्छ। आफ्नो आफ्नो रीतिरिवाज होइन, धर्मकर्म नछोड्ने जात रहेछ क्या।
व्यस्तताबाट पनि हामीलाई चाहिँ यो समय दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
हस्।